अहिले केन्द्रको कुरा, अरू रहेका साना अरू घटकहरू, केही साथीहरू अलिअलि मन नमिलेर चोइटिएर बस्ने साथीहरू सबैलाई मेरो अनुरोध छ, हामी तपाईँहरू आउनुहोस्, हामी नेपाली कम्युनिस्ट पार्टीको सदस्य भएर बस्न तयार छौँ, तपाईँहरू जिम्मेवारीमा लिएर बस्नुहोस्, तर नेपाली जनताको मुक्तिको लागि तपाईँहरू यो अभियानमा सहभागी हुनको निम्ति म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु। अब कहिलेकाहीँ हामीभित्र अलमल हुन सक्छ, यहाँ पनि धेरै कुराहरू भएको होलान्, के एकीकृत समाजवादीका साथीहरूलाई गएर के हामी माओवादीसँग मिल्न सक्छौँ भन्ने, अनि माओवादीलाई गएर भन्ने के हामी अब आन्दोलनको सबै मुद्दा छोड्न सक्छौँ, माओवाद छोड्ने के छोड्ने? अब तपाईँ भन्नुहोस्, हाम्रो पार्टीको मार्गदर्शन सिद्धान्त मार्क्सवाद लेनिनवाद, हाम्रो अभियान कहाँ हो, हाम्रो कार्यनीति अब समाजवादको यात्रा। यति कुरा हामीले बुझ्नुपर्छ। हामी कोही कोहीसँग जोडिएका होइनौँ, सबै नेपाली जनताको मुक्तिको लागि हामीले एउटा क्रान्तिकारी पार्टी निर्माण गर्ने अभियानमा लागेका हौँ। त्यसकारण हामी सबै कुरा बिर्सन पर्छ, सबै कुरा भुलेर अब नेपाली जनताको मुक्तिको निम्ति, समृद्ध राष्ट्र सुखी नेपाली बनाउनको निम्ति हामीले यो अभियानमा सहभागी भएर अगाडि हुनुपर्छ। यति कुरा कमरेडहरूको बिचमा मैले राख्दै अन्तिममा काभ्रे जिल्लामा जति नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभएका सबै घटक सङ्गठनका नेता साथीहरू, विभिन्न प्रक्रियाले कोही जिम्मेवारी हिजो तल रहनुभएका माथि भएर आउनुभयो होला, माथि हुने साथीहरू तल जानु होला, के के भयो होला, यी सबै कुरा बिर्सनुहोस्। तपाईँ हामीले अब यो मैदानभित्र हामीले सङ्घर्ष गर्नुपर्छ। हामीले यो मैदानमा हामीले आफ्नो खालको प्रतिस्पर्धा गर्नुपर्छ, पहल कदमी लिनुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ र श्रेष्ठता हासिल गर्नुपर्छ। यति अभियानमा हामी लाग्यौँ भने वास्तविक हाम्रो काभ्रे जिल्लाको नेपाली कम्युनिस्ट पार्टीलाई पहिलो पार्टी बनाउन सक्छौँ। हामी भएका कार्यकर्ताहरूले अब एउटै मुद्दा नेपाली कम्युनिस्ट पार्टी निर्माण अभियान हाम्रो प्रमुख मुद्दा हुनेछ। समृद्ध राष्ट्र सुखी नेपाली बनाउने हाम्रो मुद्दा हुनेछ, समृद्ध काभ्रे बनाउने हाम्रो अभियान हुनेछ र सम्पूर्ण नागरिकहरूको जीवनस्तर परिवर्तनको निम्ति हामीले काम गर्नुपर्छ। हामी सबै मिल्यौँ भने 135 वडा वडामा नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हलाई स्थापित गर्नेछौँ। नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्ह स्थापित हुनेछ, नेपाली कम्युनिस्ट पार्टी स्थापित हुनेछ। सबै पालिका हामी जित्नेछौँ, 4वटा प्रदेश सभा जित्नेछौँ, 2टा सङ्घीय निर्वाचन क्षेत्र जित्नेछौँ। आजैदेखि एक मन एकताका साथ अभियानमा लागौँ। यही कुरा सबै कमरेडहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। र केही आन्दोलनको कुरा तपाईँहरूलाई थाहा छ, ठुल्ठुला दुईटा पार्टीका सरकार, दुई तिहाईको सरकारको हालत 24 घन्टामा हामीले देखेका छौँ। त्यसकारण जनताको पक्षमा, जनताको न्यायको पक्षमा र नेपाली समाजले खोजेको परिवर्तनको निम्ति हामीले काम गर्न सकेनौँ भने, युवा पुस्ताको भावना समेटेर देशलाई अगाडि बढाउन, यो समाजलाई अगाडि बढाउन सकेनौँ भने 24 घन्टामा एमाले र काङ्ग्रेसको दुई तिहाईको सरकारको हामीले दुर्गति हामीले देखेका छौँ कि छैनौँ। त्यसकारण अहिले धेरै कुराहरू छन्, यी सब चिजहरू छन्। त्यसो भएको हुनाले सबै कमरेडहरूलाई हामीले वास्तविक जनताको पक्षमा, वास्तविक हाम्रो पार्टीको विचार, कार्यक्रम र सिद्धान्तलाई जनतासँग पुर्याउनु पर्छ। अब युवा पुस्तालाई पनि हामीले सँगै समेटेर अगाडि बढाउन सक्यौँ भने वास्तविक हामीले समृद्ध काभ्रे बनाउन सक्छौँ र नेपाली कम्युनिस्ट पार्टीलाई पहिलो पार्टी बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ भन्ने अभियानका साथ आजैदेखि लागौँ। यही कुरा सबै कमरेडहरूलाई हार्दिक स्वागत, यति कुरा राख्दै फेरि पनि सबैलाई म हार्दिक स्वागत, सम्पूर्ण अतिथि, सम्पूर्ण सहभागी नेता कमरेडहरूलाई स्वागत स्वागत भन्दै मेरा दुई शब्द यही अन्त गर्दछु। हस्, धन्यवाद। लाल सलाम, अभिवादन।